पसिनाको सुगन्ध बेच्दै अलिअलि बाँचिरहेकी, भोकको कालो बादलले थिचेपछि बालक छोराका बालक आशाहरू आँसुले पखाल्न थालेपछि ऊ वासनाको दुर्गन्ध बेच्दैछ। उसले देखेकी छ यौवनको उन्मादले लट्ठिएका ठिटाहरू, यौन कुण्ठाको प्यासले निसासिएका अजङ्गका मान्छे जस्तै मान्छेहरूको जमात, जो आउँछन् जान्छन् लुछेर उसका हरेक अङ्गहरू, जसरी वर्षौंदेखि लुछिएका छन् उसका इच्छा, आकाङ्क्षा, अझ सपनाहरू। धेरै पहिले ऊ पनि प्रेम गर्थे विचित्रको चित्रकारसँग, जसको रङ्ग पोखिँदा मात्र क्यानभास औधी सुन्दर भइदिन्थ्यो। सम्झिँदै उसैको आलिङ्गन ऊ घरिघरि आफैलाई प्रश्न गर्छे, अनेक रङ्गहरू पोखिँदा क्यानभास सुन्दर भए झैँ जीवनका स्वतन्त्र रङ्गहरूमा जीवन किन सुन्दर हुँदैन? ऊ हरेक पल मर्छे, मर्दैछे सम्झिएर सुन्दर जीवन बाँच्न पाउने अधिकार। अहिले उसका धेरै ग्राहक छन्। उसको नियमित ग्राहक एउटा झुसे कवि पनि छ, जसको छाला स्पर्श गर्दै उसले सयौं कविता सुनिसके। सम्भोगको चरम उत्कर्षमा कवि मच्चिँदै गर्दा पर्दाबाट थोरै देखिएको आकाश निहाल्दै ऊ मनमनै भन्दै हुन्छे, यदि कविताको पनि आकाश जत्रै ठूला आँखा हुने हो भने कसरी हेर्थ्यो होला यसले म जस्ती वेश्यालाई? आफ्नो शरीर बेचेर कसैको प्यास मेटाउँदा, आफै रित्तिएर कसैको जीवन भर्दा उसले उपहार स्वरूप पाएकी छे समाजको कलङ्कको उपाधि। पटक पटक ऊ बेसुर बौलासरी खित्का छाडेर हाँस्छे, हाँसिरहन्छे सम्झिएर आकाशमाथि बस्ने भगवान। प्यास लागेकाको प्यास त उसले मेटाएकी छ, उसले राम्रोसँग बुझेकी छ, भोक मेटाउने सामर्थ्य कसैसँग छैन। ऊ मुसु मुसु हाँस्दै भन्छे, भगवान मरेपछि म जन्मिएकी हुँ।